मन्त्रीजी कहाँ छन्?
यो त हामीलाई पर्दैन क्यारे हैन, यो के प्रबल बनाउनलाई गरेको भएर हामीले आफ्नो सानो चाहना, इच्छा, हाम्रो महत्त्वाकांक्षालाई पनि अलि थाती राखेर देशको लागि विकास गर्नु पर्यो। किन यो गठबन्धनले चाहिँ जति काम गर्न सक्यो, यो छोटै समय अवधि थियो, एक डेढ साल पनि भएको छैन, धेरै नै हामीले प्रगति गरेका छौँ। महामारी यो।
म कुनै पार्टीमा गएको छैन। बरु त्यो जुन यहाँले जो प्रश्न गर्नुभयो त्यो पार्टी नै मूल पार्टी हो भन्ने नेताले अथवा उम्मेदवारले त्यो पार्टी बीपी कोइरालाको सिद्धान्तबाट बाहिर गएका छैन भनेर हातमा छाती राखेर जनताका बीचमा देवी देवतालाई साथी राखेर भन्नु सक्ने अवस्था छैन। त्यही कारण म कङ्ग्रेसमै छु।
अनि जुन पार्टीबाट तपाईँ जिल्ला सभापति, प्रदेश सांसद बन्नुभयो, तर त्यो पार्टी त छोड्नुभयो नि त तपाईँले।
त्यो पार्टीबाट मलाई बस्नु नदिने वातावरण भएपछि मैले यो पार्टीमा आएँ।
विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त भनेको राजालाई राखेर हिन्दू देश बनाउने थियो, तपाईँको एजेन्डा पनि त्यही हो?
राष्ट्रिय धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र थियो। त्यो प्राथमिकता भन्दा पनि विश्वेश्वर प्रसाद कोइरालाले जस्तो परिवार उहाँको थियो त्यस्तै हरेक नेपालीहरूको परिवारको कल्पना गरेको समाजवाद र गाउँको समृद्धिसँग समृद्धि गर्न सक्यो भने नेपालको समृद्धि हुन्छ भन्ने परिकल्पना गरेको समाजवाद र आफ्ना विपक्षमा पत्रकारहरूलाई कलम चलाउन लगाएर पाठकहरूबाट पढाएर पाठकको प्रतिक्रिया के आउँछ भनेर सुन्न सक्ने क्षमता भएको लोकतन्त्रको प्रजातन्त्रको परिकल्पना गरेका थिए विश्वेश्वर प्रसाद कोइरालाले। ती सिद्धान्त संवैधानिक राज संस्था पनि थियो।
राजतन्त्र पनि थियो, तपाईँको एजेन्डा त्यो हुन्छ कि हुँदैन?
मैले यति मात्र यहाँहरूलाई भने, बीपी कोइरालाले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो ती सिद्धान्त हुबहु बोकेर कृष्ण प्रसाद भट्टराईले जुन दिन रोएर पत्र लेखेर नेपाली जनताले, आम काङ्ग्रेसजनले, आम रूपका मतदाताले जान्ने गरिकन रोएर पत्र लेखेर छोडेको दिनसम्म जुन विधि विधान पद्धति प्रक्रिया संस्कार र सिद्धान्त नेपाली काङ्ग्रेसले बोकेको थियो तिनै सिद्धान्त बीपी काङ्ग्रेसले बोकेको छ र त्यसैकै सदस्यको हैसियतले आज मैले करुवा चुनाव चिन्हबाट मतदान मार्फत डडेलधुरावासीको आशीर्वाद माग्ने के अरे इच्छा शक्तिका साथ अपिलका साथ उम्मेदवारी दर्ता गरेको छु।
नेकपा एमालेसँगको तालमेल पनि भत्कियो, स्थानीय तहमा पनि तपाईँले तालमेल गरेर चुनाव लड्नु भएको थियो, अहिले प्रतिनिधि सभामा त्यो रहेन।
तपाईँ हेर्दै जानुहोस् न त्यसो
होइन, उहाँले पनि आफ्नो उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ।
त्यो उम्मेदवार
अस्तिसम्मको एउटा कुरा थियो, तपाईँलाई समर्थन गर्ने भन्ने थियो बीपीलाई।
उहाँले समर्थन गर्ने भन्ने पनि उहाँहरूकै उसबाट मैले सुनेको हो, के अरे मिडियाबाट, उहाँहरूकै नेताहरूबाट सुनेको हो। अहिले दर्ता गरेका कुराहरू उहाँहरू दर्ता गरिराख्नु भएको छ भन्ने पनि तपाईँहरूबाटै सुने, मैले उहाँहरूलाई देखिराखेका छु र यो प्रक्रिया अगाडि कहाँसम्म पुग्छ हेर्दै जानुहोस् न।
नेपाली काङ्ग्रेस विद्रोही र समाजवादी पार्टी विद्रोही अहिले एक ठाउँमा आएर चुनाव लड्दै हुनुहुन्छ भन्ने,
बीपी काङ्ग्रेस भन्नुहोस्, नेपाली काङ्ग्रेस विद्रोही नभन्नुहोस्, बीपी काङ्ग्रेस विद्रोही।
नेपाली काङ्ग्रेसबाट विद्रोह भएर बीपी काङ्ग्रेस जन्मेको,
यहाँ सुन्नु, 2003 सालमा 6-7 जना विद्रोही नागरिकहरूबाट जन्मेको पार्टी हो नेपाली काङ्ग्रेस, तर यो पार्टी, यस पार्टीको नाउँ बीपी काङ्ग्रेस हो।
यस अहिले समाजवादी पार्टीसँग विद्रोह गरेको डडेलधुरा।
जनताका जुन समस्या छन् तिनी नै एजेन्डा लिएर मेरो उम्मेदवारी आज दर्ता गरेको छु।
समस्या त धेरै छन् होइन, ती समस्याको सबैको समाधान गर्न सक्नुहुन्छ तपाईँले?
तिनीबाट मुक्त गर्ने प्रतिबद्धताका साथ यहाँका जनताको आशीर्वाद र यहाँका देवी देवताहरूलाई साक्षी राखेर तिनलाई म 33 वर्षसम्म जुन समस्याबाट यहाँका जनता मुक्त हुन सकेका छैनन्, शक्तिशाली नेता शक्तिशाली प्रतिनिधि पाउँदा पाउँदै पनि आफू कमजोर अवस्थामा छन्, त्यो कमजोर अवस्थाबाट 5 वर्षमा मुक्त गर्ने म प्रतिबद्धताका साथ मेरो उम्मेदवारी आएको छ, जनताको साथ लिएर।
कसरी गर्नुहुन्छ 5 वर्षमा होइन, एजेन्डा होला नि तपाईँ यसरी गर्छौँ भनेर,
मैले भने त जनताको साथ लिएर।
अनि विद्रोह गरेर।
धरानमा हर्क सामाङले कसरी गरिराखेका छन् त्यसरी नै गर्छु।